अमेरिका पढ्न पठाएकी श्रीमती 6 महिनामै पाकिस्तानीसँग बिहे गरेपछि भाट परिवार तनावमा। दर्शकबिन, तस्बिरमा देखिएका यी जोडी हुन् योगेन्द्रभाट र रेस्मी पनेरु। उनीहरू 4 वर्षको प्रेम सम्बन्धपछि विवाह बन्धनमा बाँधिएका थिए। विवाहपछि भविष्यको सुन्दर सपना बुनेर परिवारको सहमतिमै ऋण गरेरै भए पनि एक वर्ष पहिला रेस्मी अमेरिका पढ्न उडिन्। गएको 6 महिनासम्म राम्रै सम्पर्क थियो। 6 महिनापछि बिस्तारै विवाहका फोटोहरू सामाजिक सञ्जालबाट हटाउन थालिन्, किनकि उनलाई कसैको नजरमा अविवाहित देखिनु थियो। श्रीमान र परिवारसँग कुरा गर्न छोडिन्। अन्ततः श्रीमानलाई सबै सामाजिक सञ्जालबाट ब्लक गरिन्। उनका श्रीमानका अनुसार उनी अहिले पाकिस्तानी मुलुकका सिकन्दर अहमद नामका व्यक्तिसँग विवाह गरिसकेकी छन्।
उसको लोकेसन चाहिँ देखिरहेछ कि त्यो पाकिस्तानी केटाको हरेक टाइम गएको लोकेसन देखिरहेछ। यो लोकेसन चाहिँ मलाई सोच्थ्यो काम गर्ने ठाउँको लोकेसन हो कि के हो सोचिरहेको थिएँ। जब मैले युएसबाट त्यो लोकेसन लगाएर पत्ता लगायो, त्यो लोकेसन चाहिँ फेरि त्यो पाकिस्तानीको लोकेसन रहेछ कि हरेक टाइम त्यहाँ गइरहेको, म चाहिँ काममा गइरहेको कि के हो कि भनेर सोचिरहेको थिएँ। तर त्यस्तो हो। अनि जब मैले यो कुरा उसलाई भने यस्तो किन गरिरहेको के हो भनेपछि उसले चाहिँ पुरै टोटल्ली त्यसपछि चाहिँ उसले चाहिँ कटअपै गरिदियो कि। त्यसपछि चाहिँ कुराकानी उसले चाहिँ कसले भने यस्तो नभएको कुरा या ऊ भन्दै थियो। मैले भने म पत्याउन पनि पत्याउँथिनँ। अब कसैले अब उसको व्यवहारै देखिरहेछ, कसैले तेरो बुढी यस्तो गर्दैछ युएसमा उस्तो गर्दैछ भनेर म किन पत्याउँथेँ? जब उसको व्यवहारले त्यो देखाइरहेछ भने त म अभियसली मैले पत्याउने होइन, मसँग प्रुफ पनि आइसक्यो, सबै कुरा भइसक्यो, हरेक कुरा भइसक्यो। उसको त्यो जुन मोबाइल किनिदिएछ, वाचेसहरू किनिदिएछ, त्यो नयाँ नयाँ लुगाहरू किनिदिएछ, सबै त्यो पाकिस्तानीले किनिदिएको, एभ्री कुरा पाकिस्तानीले किनिदिएको। मैले भनेको ए बरु गलत बाटो रोज्नुभन्दा कसैले अहिले युज गर्न खोजिरहेको हुनसक्छ, भोलि गएर दुःख पाइन्छ, आफ्नै परिवार नबिगाड, हाम्रो के हुन्छ भोलि गएर भविष्य खराब हुन्छ, दुइटैको आफ्नो पनि खराब हुन्छ, मेरो पनि खराब हुन्छ, यस्तो नगर भन्दाखेरि चाहिँ उसले चाहिँ भन्ने कि ए के भविष्यमा त अमेरिका पुगिसक्यो, नेपाल कहिले नि फर्किँदैन, के भविष्य, नेपाली लाइफ त मलाई मनै पर्दैन, नेपाललाई यति घृणा, नेपालीलाई यति उसलाई नेपाली हुनुमा उसलाई चाहिँ ऊ गिल्टी फिल भएको जस्तो कुरा गर्ने क्या पुरै। त्यतिखेर पनि उतिखेर एकचोटि मैले उसलाई यो नेपालमा प्रोटेस्ट भएको थियो जेनजीको, त्यतिखेर नि हाम्रो नेपालमा त यसो यसो भइरहेछ, घर जलिरहेछ, त्योभन्दा नेपाल त्यस्तै त हो, किन काम र काजको, त्यो तेरो घर त जलेन नि, यस्तो यस्तो शब्द सुनाउने कि उसले चाहिँ त्यतिसम्म भन्ने कि। अनि बिस्तारै बिस्तारै गएर उसले चाहिँ कटअपै गर्यो, कुराकानी गर्न कटअप गरेर अहिले चाहिँ उसले चाहिँ यतापट्टि हाम्रोपट्टि चाहिँ एकदम नराम्रो नराम्रो शब्दहरू आफ्नो बाबुआमालाई उत्तिकै के बिना कामले उसलाई चाहिँ, किनकि अरूसँग घुम्नु छ, अरूसँग मोज मस्ती गर्नु छ, अब ठाउँमा पुगिसक्यो भन्ने जस्तो उसलाई चाहिँ कुनै स्वर्गमा आए जस्तो फिल भएर रहेछ कि उसलाई चाहिँ। अब उसले चाहिँ आफ्नो आमा बाबापट्टि चाहिँ कुरा गर्ने, उतापट्टि सबै कुरा गर्ने, सेयर गर्ने, उतै गर्ने गरेर अब मसँग कटअप गर्यो फोन। मैले फोन गरेको टाइममा के भन्ने, एज अ मी मेरो आमा बाबु हो, जे कुरा गर्नु छ मेरो आमा बाबुसँग गर, मसँग केही पनि गर्ने होइन कुरा, जे हो मेरो लागि मेरो आमा बाबु हो, एज अ मी हो मेरो आमा बाबु, जे भन्नु छ जे गर्नु छ, आफ्नो लागेको पैसा लगानी सगानी सबै मेरो आमा बाबुले तिर्छ तिमीहरूको भनेर मलाई भने। अनि मम्मी बुवाले, मेरो मम्मी बुवाले त इभन उसँग बोल्न नि पाएको छैन, बुहारी तिमीले के गरेको कस्तो गरेको भनेर मेरो आमा बाबुको आत्मा कति रोको होला कि यो कुराले उसले चाहिँ जुन यो गर्यो, यति राम्रो जिन्दगी छ, सबै कुरा छ, मान्छेले गरेर खान सक्थ्यो होला, उ गर्थ्यो होला। यहाँबाट मम्मी बाबाले हामीहरूले भनेको पनि थियो, अप्ठ्यारो पऱ्यो भने यहाँबाट पैसा पठाइदिन्छौँ, यदि सकेनै भने पनि बस्नै मन छैन भनेपछि नेपाल आऊ, नेपालमै गर, यहीँ पढ्दा पनि भइहाल्छ भनेको। उसले चाहिँ कहाँ, उसले चाहिँ सुन्दै सुन्दैन, कुरै सुनेन। म किन आउने हो र, अमेरिका पुगेको मान्छे नेपाल कहिले फर्किन्छ र, यस्तो शब्द सुनाउने कि। अनि उसले चाहिँ अनि केही भनेपछि तिमीहरूलाई पठा कसले भने हो त, तिमीहरूलाई मान्छे अरू सुन जग्गा घरमा लगानी गर्छ, तिमीहरू मान्छेमा इन्भेस्ट गर्ने उस्तै त हो नि भन्ने। अब यो कुरा सुन्दा आमा बाउले त छाँगाबाट खसे जस्तो भइहाल्यो, हामीले को मान्छेलाई पठाएर उनीहरू त छक परिहाल्यो, अब हामीले बुहारीलाई नै पठायो कि अरूकै मान्छे पऱ्यो त यो, अभियसली त्यो सोच्ने त जसको पनि भइहाल्यो नि। त्यस्तो उनीहरूले त फोनै गर्न पाएको छैन, एउटा बुहारी के हो किन गरेको भन्न नि पाएको छैन। अब उताबाट अनि आमा बाउ एज अ मी हो भनेपछि मैले उता आमा बाबालाई रिक्वेस्ट गरेँ, मम्मी बाबा यसो रेस्मी यसो यसो भन्दैछ, किन यस्तो गर्दैछ, यस्तो नगरे भए हुन्थ्यो, समाज छ, भोलि के हुन्छ, एकचोटि बिहे गरिसकेपछि डिभोर्स भयो भने समाजमा इज्जत के हुन्छ, भोलि डिभोर्सको ट्याग लाग्छ, मान्छेहरू एकदम नराम्रो हेर्ने दृष्टि नराम्रो हुन्छ भन्दाखेरि उहाँले चाहिँ सुरुमा हामी सम्झाउँछौँ, तपाईँ चुप्प लागेर बस्नुहोस्, उसँग कुरा नगर्नुहोस्, हामीसँगै कुरा गर्नुहोस्, हामी सम्झाउँछौँ भनेर मलाई 3 महिनाको म्याद दियो। अनि म 3 महिनासम्म चाहिँ एकदमै कुरेर बसेँ। 3 महिनासम्म त्यो कुरै चाहिँ मेरो चाहिँ प्रतीक्षा चाहिँ यस्तो थियो कि कुरै छोडिदियो कि म रात दिन अब के खबर आउँछ के खबर आउँछ भन्दाखेरि चाहिँ लास्टमा आएर अनि उहाँबाट फोन आएन, फेरि मैले गरेँ। 3 महिना बितिसक्यो, केही पनि कुराकानी आउँदैन। म अब बाबालाई फोन गरेँ मैले उहाँको, बाबालाई फोन गरेपछि के भयो त बाबा अब खबर भन्दाखेरि अब रेस्मीले त मिल्दैन भन्यो, अब हामीले के गर्न सक्ने, अब उसले मिल्दैन भनेपछि ठिकै छ नि त, अब हजुर पनि पढे लेखेको मान्छे छँदैछ, ठिकै छ नि त, सबै कुरा हजुरको पनि ठिकै छ, भोलि उमेर छ सबै छ, अब राम्रो पाइहालिन्छ नि भने त्यो शब्द सुन्दाखेरि मैले के भने म कति टुटेँ कि म डिप्रेसनमा गएँ। त्यसपछि यो शब्द सुनेपछि म 3 महिना चाहिँ डिप्रेसनमै गएँ। डिप्रेसनमा गएर सहँदा सहँदा अहिले आएर लास्टमा आएर केही बाध्य केही नलागेर म सोसियल मिडियामा बोल्न बाध्य भएँ।
हेलो साथीहरू, छोरा मान्छेले अलिक आँखा लाउने बानी नै गर्छ। त्यसै विषयमा चाहिँ रेस्मी पनेरुलाई चाहिँ अलिकति होइन, अब त्यस्तै हो, अमेरिकातिर गइसकेपछि हल्का कतै काम व्यस्तमा व्यस्त भएको कारणमा चाहिँ अलि जे पायो त्यही बोलेपछि रेस्मी पनेरुले चाहिँ उसलाई अलिकति ब्लक स्लक के गरिदिएर रहेछ। केटोले भने चाहिँ अलि धेरै भनिदिएर रहेछ, आरोप लगाएर रहेछ। अहिले रेस्मी पनेरुले चाहिँ जे सत्य तथ्य कुरा बोलिरहेको छ, रेस्मी पनेरु भन्छ मेरो पनि कुरा सुन्नु पर्यो भनेर भनिरहेको छ। केटाले चाहिँ भनिरहेको छ भने केटाले चाहिँ अमेरिका पुगिसकेपछि चाहिँ मलाई सबै सोसल मिडियाहरू ब्लक गरेर हामीले दुईजनाले बनाएको भिडियो पनि डिलिट गरेर एउटा पाकिस्तानीसँग लागेर अझ बहस पनि गरिरहेको छ अरे। अब मलाई तिमीहरूले केही गर्न सक्दैन, मलाई अब नखोज्नु भनेर पनि भनिएको छ भनेर भनिरहेको थियो भनेदेखि अब रेस्मी पनेरुले सबै कुरा भनेको छ। एकछिन सुन्नु साथीहरू, त्यसपछि सत्य तथ्य के हो राम्रोसँग बुझ्नु होला, सबैजनाले जे पाए त्यही नभन्ने होला है त।
नमस्ते, मेरो नाम चाहिँ रेस्मी पनेरु। अहिले हजुरहरूले मेरो भिडियो फोटोहरू सबैतिर देख्नु भएको होला, फेसबुक तथा टिकटकमा, अनि नराम्रो नराम्रो भनिराख्नु भएको छ। अनि मैले कमेन्टहरू पनि देख्दै थिएँ, एकदमै धेरै मान्छेहरूले कमेन्ट पनि नराम्रो गर्नुभएको थियो। म तिनीहरूलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ हजुरहरूले चाहिँ एउटा साइडको मात्रै स्टोरी सुनेर, एउटा मान्छेले भनेको अनुसार मात्रै सुनेर पढेर कसरी एउटा मान्छेलाई जज गर्न सक्नुहुन्छ, कसरी मलाई नराम्रो बनाउन सक्नुहुन्छ? हजुरहरूलाई के थाहा छ मेरो लाइफको बारेमा? रियालिटी के भइरहेको छ, रियालिटी के हो भनेर हजुरलाई के थाहा छ र? केही पनि थाहा छैन। अनि अर्को कुरा चाहिँ सबैतिर फेसबुकतिर टिकटकतिर के कुरा भइरहेको छ भन्दाखेरि चाहिँ म यहाँ अमेरिकामा केटासँग लिभिङ टुगेदरमा बसिरहेको छु, त्यो पाकिस्तानी केटासँग यहाँ हामी दुईजना सँगै अपार्टमेन्टमा बसिरहेछौँ भन्ने कुरा छ, जो कुरा सत्य होइन। यदि जोले भन्दैछ भनिरहेको छ, जो मान्छेले हामी यहाँ सँगै बसिरहेछौँ भनेर, त्यो मान्छेलाई प्रुफ माग्नुहोस्। यदि त्यो मान्छेसँग प्रुफ छैन भनेपछि म दिन्छु हजुरहरूलाई प्रुफ, मसँग छ। हरेक महिना मैले रेन्ट पे गरेको मसँग सबुत छ। म यहाँ एउटा सानो अपार्टमेन्टमा हामीहरू कसरी स्ट्रगल गरेर सबै स्टुडेन्टहरू, सबै मेरो केटी साथीहरू, हामी चारजना बस्थ्यौँ, सबै साथीहरू मिलेर बसेर गरेर कसरी सबै गरिरहेको थियौँ, मलाई मात्र थाहा छ, त्यो कुराहरू हजुरलाई थाहा छैन। अनि अर्को कुरा चाहिँ सबैतिर मेरो बुवालाई चाहिँ नराम्रो बनाइराख्नु भएको छ हजुरहरूले। बिहे गर्दाखेरि भगाएर मलाई ल्याउँदाखेरि उसले मेरो ममबाबाको पर्मिसन लिएर भगाएर ल्याएको होइन नि मलाई। बिहे गर्दाखेरि उसले मेरो ममबाबालाई सोधेको थियो। अनि अहिले चाहिँ मेरो ममबाबा चाहिँ मेरो बुवा चाहिँ बिचमा कहाँबाट आउनुभयो? अनि अर्काको बुवालाई अर्काको फ्यामिलीमाथि अनि यत्तिकै जे पाए त्यही अनि दोष लाउने, अनि अर्काको बुवालाई नराम्रो भन्ने, तपाईँहरूलाई यो हक कसले दियो? कसैलाई जज गर्ने, कसैको बारेमा नराम्रो भन्ने? अनि सबैजनाले भनिराख्नु भएको छ कि त्यो भाइलाई न्याय मिल्न पर्छ रे, न्याय दिन्छौँ रे। न्याय दिनलाई गर्नलाई तपाईँहरू को हो र? जज छ त, कोर्ट छ त। मैले उसलाई कुनै ठाउँबाट पनि ब्लक गरेको छैन, इन्स्टाबाट पनि, फेसबुकबाट पनि, कुनै ठाउँबाट, वाट्सएपबाट पनि, कहीँबाट पनि मैले उसलाई ब्लक गरेको छैन। सबै ठाउँबाट ऊ मेरो कन्ट्याक्टमै छ। अब हामीहरूको यस्तो भइरहेको भएर अहिले कुरा मात्र नभएको हो, मैले काहीँ कुनै ठाउँबाट केही पनि गरेको छैन उसलाई। अनि अर्को कुरा चाहिँ अब उसको पैसा फिर्ता गर भन्ने कुरा भएको छ, उसको पैसा खायो रे, उ गर्यो भन्नुभएको छ। अनि त्यो कुरा पनि म हजुरहरूलाई भन्छु, त्यसको आन्सर पनि म दिन्छु हजुरहरूलाई। हामी दुईजना फ्यामिलीले बसेर नै सबै चिज गरेरै हामीले डिसिजन बनाएर उसको पैसा रिटर्न गरिदिने भनेर भनेको हो। अनि अर्को कुरा चाहिँ हाम्रो पैसा यति लागेको उति लागेको भनेर भन्नुभएको छ यता युएस पठाउँदाखेरि। त्यो कुरामा पनि म केही भन्न चाहन्छु। मेरो बुवाले पनि आधी पैसा लगाउनु भएको थियो, आधी पैसा मेरो बाबाले पनि दिनुभएको थियो, सो हेल्प गर्नुभएको थियो हामीलाई। अनि त्यही भएर अनि मेरो बुवाले चाहिँ हामीहरूले दुईजना परिवार बसेर मिलेर चाहिँ अनि हामीले के भनेको थियौँ भन्दाखेरि सल्लाह गरेको थियौँ, पैसा चाहिँ अनि दिने भनेर भन्नुभएको थियो। अनि अर्को कुरा के भन्दाखेरि चाहिँ मसँगै मेरो फोटोहरूसँगै अनि पछि अर्को त्यो केटाको पनि फोटोहरू हजुरहरूले लाएर जे पाए त्यही अनि उसको बारेमा पनि भन्नुभएको छ, गर्नुभएको छ। उसलाई मैले चिनेको छु, मेरो साथी हो। अब अमेरिकामा कोही बसिराख्नु भएको छ, यो भिडियो हेरिराख्नु भएको छ भनेपछि उहाँहरूलाई थाहा होला युएसमा आएर कस्तो हुन्छ, को मान्छे कतिखेर काम लाग्छ भन्ने कसैलाई पनि थाहा हुँदैन।